सकौँ होइन। अब अहिले त थोरै जना छ नि त, अब अहिले लगभग हाम्रो अब यसमा धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ गाउँमा, उहाँहरूलाई सबैजनालाई यसमा सिपमूलकमा आबद्ध गराउनु पायो भने आफ्नो घरको होइन आय अर्जन गर्न सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि नि हामीलाई अब अहिले त अब तिनवटा उहाँ अहिलेको गरेर चारवटा भयो होइन, यतिले त हामीलाई पुग्दैन। त्यही कारणले अब आगामी दिनहरूमा पनि अर्को वर्षमा नगरमा वडामा हजुरहरूले अझै पनि यस्तै मेसिनहरू फेरि पनि दिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै आजको कार्यक्रमको के अरे समापन गरिदिनु हुनको लागि दिगो महिला लघु उद्यमी समूहका अध्यक्ष गेसु चौधरीज्यूलाई भनाइहरू राखिदिनको लागि अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हामी यो ढाका चाहिँ सुरुमा नगरपालिका खैरनी नगरपालिकाबाट सञ्चालन भएको थियो। उहाँ शान्ति म्याडमले हामीलाई के अरे उद्यमशीलता तालिम दिन आउनुभएको थियो। अनि हामी पनि 10-12 जना हामी यो ढाका बुन्छ भनेर चुज गरेर हामी यो तालिम लिन तयार भएका थियौँ र उहाँले हामीलाई यो तालिम सम्बन्धमा धेरै कुराहरू सिकाउनु भयो। कसरी व्यवसाय गर्ने, कसरी लागत निकाल्ने, खर्च कसरी निकाल्ने र आम्दानीहरू कसरी गर्ने, व्यवसाय कसरी गर्ने भन्ने धेरै कुराहरू सिकाउनु भयो। त्यहाँबाट हामी धेरै हौसलाहरू पाएका थियौँ र नगरपालिकाले दिएको सानो सानो तान, फलामको तानमा हामी 12 जना सिकेका थियौँ। एक महिनासम्म, डेढ महिनासम्म सिक्यौँ। त्यहाँबाट हामी केही धेरै कुराहरू कपडा सल बुन्न चाहिँ एकदम टोपी बुन्न सिक्यौँ, हामी राम्रोसँग सिक्यौँ। अनि त्यसपछि आफ्नो घर घरमा लगेर बुन्न लाग्यौँ। त्यसपछि हामीलाई धेरै कुराहरू अझ फिनिसिङहरू राम्रो ल्याउनु पर्थ्यो। मार्केटमा गाउँघरमा त्यो चिजलाई पनि राम्रो राम्रो देखाउनलाई धेरै प्रयासहरू गर्नु पर्थ्यो र एक वर्षसम्म लगभग धेरै प्रयास गरिसकेपछि त्यो हामीले गऱ्यौँ। हाम्रो फिनिसिङहरू धेरै राम्रो आउन लाग्यो। अनि गाउँघरमा पनि ल राम्रो छ, हामी किन्छौँ भन्दाखेरि हामीमा अझ हौसला आयो। र त्यसपछि त्यो सबै बिक्रीहरू हुन लाग्यो। सुरुमा त हामी आफ्नै लगानीमा यो सबै गरेको र दिदीबहिनीहरूमा पनि हामी साथीहरूमा धेरै नै हौसला आयो। त्यसपछि ल अब हामी अझ अगाडि सिक्ने भनेपछि हामी यस्तो तानहरू सहकारीबाट ऋण लिएर हामी त्यो पनि सुरु गऱ्यौँ। ल अब हामी त ऋण तिर्न सक्छ र हामी फिनिसिङ राम्रो छ, गाउँघरमा राम्रोसँग व्यापार पनि भइरहेछ भन्ने आँट पनि गऱ्यौँ हामीले। अनि यो चलाउँदाखेरि त्यो साडीहरू बुन्न सिक्यौँ र कुर्ताहरू पनि बुन्न सिक्यौँ। त्यहाँबाट धेरै राम्रो रेस्पोन्सहरू आउनु लाग्यो। अनि धेरै राम्रो छ, ल हामी किन्छौँ भने धेरैजनाले, र तर हामी त्यो उपलब्ध गराउन चाहिँ सकेन, धेरै उत्पादनहरू ल्याउन सकेन। र अब वडाबाट पनि सहयोग पायौँ, 40,000मा अध्यक्षज्यूबाट पनि हामीलाई सहयोग प्राप्त भएको थियो। यो तान अब 3टा तान भयो। साथीहरू मिलिमिली अब यो पनि गर्न लाग्यौँ भन्दाखेरि यसो गर्दा हाम्रो 2 साल चाहिँ बित्यो लगभग। अब तेस्रो सालमा आएर अझ राम्रो उत्पादन हुन्छ कि भनेर अझ हाम्रो कोसिस चाहिँ छँदैछ। तर यसपालि यो मेसिन चाहिँ हाम्रो खैरनी नगरपालिका 7बाट आएको छ। यो मेसिनबाट हामी धेरै कुराहरू अब उत्पादन गर्न सक्छौँ। धेरै एक दिनमा 2टा 3टा साडीहरू उत्पादन गर्न सकेपछि हाम्रो मार्केटमा अझ बढी टाढासम्म फैलाउन सक्छ। जति माग छ त्यो चाहिँ हामी पुगाउन सक्छ कि जस्तो लागिरहेछ र हामी धेरै उत्साहित छौँ, धेरै खुसी पनि छौँ। त्यसको लागि हामी नगरपालिका खैरनी 7को मेयरज्यू लगायत यहाँका सबै टिमहरूलाई मेरो हृदयदेखि धन्यवाद छ। र हामी यो प्रयास आउँदो वर्षहरूमा पनि जारी राखौँला। यस्तो बुन्ने तानहरू अझ थप्ने कोसिस गरौँला, मेसिनहरू अझ थप्ने कोसिस गरौँला र नगरपालिकाको अर्को बजेटमा पनि हामीलाई यस्तै गरेर सहयोग चाहिँ प्राप्त हुँदै जाओस् भन्ने मलाई आशा छ। भन्दै आजको यस कार्यक्रम चाहिँ म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।